नमस्कार दर्शकवृन्द, आज मिति 2082 साल माघ 12 गतेको समाचारमा यहाँलाई स्वागत छ। ताजा समाचारमा आजका देशभरिका मुख्य मुख्य प्रसंगहरू प्रस्तुत गर्नेछौँ र हामीलाई तपाईले कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनुहोला। सुरुमा हेडलाइन्सहरू। प्रधानमन्त्रीका दावेदारबीच सार्वजनिक बहस गर्ने ओलीको प्रस्ताव बालेनद्वारा अस्वीकार। चुनावमा खटिने कर्मचारीका लागि 20 लाख रुपैयाँको दुर्घटना बीमा। रेशम चौधरीको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएन, उम्मेद्वार हुन नपाउने। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबाट 15 संस्थापक नेता अलग। राष्ट्रिय झण्डाको गरिमा र मर्यादालाई ध्यानमा राख्न गृह मन्त्रालयको आग्रह। राष्ट्रिय सभामा फेरियो शक्ति सन्तुलन, कंग्रेस पहिलो पार्टी, नेकपा दोस्रो बन्न सफल। प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना। रवि लामिछाने सहितको अभियोग पत्र फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटमा सर्वोच्चले माग्यो थप प्रमाण। नकली उद्धार कागजात तयार गरी ठगी 3वटा कम्पनीका 6 जना पक्राउ। चुनावको मुखमा गिरिबन्धु टी स्टेटको जग्गा विवाद बल्झियो, झापाको बिर्तामोडमा बस पार्कवासी आन्दोलित। सेयर बजार 5 महिना यताकै उच्च बिन्दुमा 13 अर्ब 78 करोडको कारोबार 6 महिना यताकै धेरै। नेपालमा झण्डै 28% नागरिकले मिथ्या सूचना फेला पार्ने गरेको अध्ययन प्रतिवेदन। निवर्तमान उपसभामुख इन्दिरा राणालाई झापामा जेनजी युवाको साथ। एसियन हाइवेको काम रोकियो, सुरक्षाको प्रत्याभूति नभएसम्म सुचारू नगर्ने निर्माण कम्पनीको अडान। मेची भन्सारबाट 7 अर्ब 19 करोडको अलैँची निर्यात। अमेरिकामा हिउँदे आँधीका कारण 2 दिनमा 13,000 भन्दा धेरै उडान रद्द। फिनल्यान्डका वैज्ञानिकहरू तारबिनै हावामा बिजुली प्रवाह गराउन सफल। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको तयारी। चीनसँग व्यापार सम्झौता गरे क्यानाडालाई 100% कर लगाउने ट्रम्पको चेतावनी। राष्ट्रिय लिग फुटबलमा एनआरटी र एपीएफ विजयी। र आफ्नो ठाउँमा स्कटल्यान्डलाई खेलाउने आइसिसीको निर्णयलाई बंगलादेशले चुनौती नदिने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीका दावेदारबीच पब्लिक डेबिट अर्थात् सार्वजनिक बहसका लागि गरेको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले अस्वीकार गर्नुभएको छ। ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत देशको नेतृत्व गर्न खोज्नेसँग पब्लिक डेबिटको माग सकारात्मक रहेको बताउनु भएको थियो। साथै उहाँले आफू र आफ्नो पार्टी एमाले यसका लागि तयार रहेको उल्लेख गर्नुभएको छ। ओलीको फेसबुक स्ट्याटसमै प्रतिक्रिया जनाउँदै बालेनले तत्काल सार्वजनिक बहसमा सहभागी नहुने संकेत गर्नुभएको छ। उहाँले गएको भदौ 23 र 24 गतेको आन्दोलनलाई जोडेर अरू कुरा पछि गरौंला, अहिले एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीको दावेदारका रूपमा दलहरूबाट अघि सारिएका एमाले अध्यक्ष ओली, कंग्रेसका सभापति गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका बालेन शाह लगायतलाई पब्लिक डेबिट गर्नुपर्ने माग अहिले सामाजिक सञ्जालमा चलेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको सरगर्मी बढेका बेला प्रधानमन्त्रीका दावेदारबीच एजेन्डा बारेमा सार्वजनिक बहसको विषय उठेको हो। निर्वाचन आयोगले चुनावमा खटिने कर्मचारीहरूका लागि 20 लाख रुपैयाँको दुर्घटना बीमा गरेको छ। आयोगले चुनावमा खटिने 2,13,161 जना कर्मचारीका लागि जनही 20 लाख रुपैयाँको दुर्घटना बीमा गरेको हो। आयोगले मतदान केन्द्र र मतगणना स्थलमा खटिने कर्मचारीहरूका लागि 15 दिन अवधिको बीमा गरेको छ। त्यस्तै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा खटिने कर्मचारी, आयोगका सबै कार्यालयमा काम गर्ने र चुनावका बेला काजमा आउने कर्मचारीहरूका लागि 90 दिन अवधिको बीमा गरेको आयोगले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम लाल चौधरीले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावमा प्रतिस्पर्धा गर्न नपाउनुहुने भएको छ। यसअघि निर्वाचन आयोगले कसुर र कैदको अभिलेख कायमै हुने भन्दै उम्मेदवारी रद्द गरेपछि चौधरीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। तर रिटमा सुनवाई गर्दै अदालतले अन्तरिम आदेश नदिएपछि उहाँले चुनावमा प्रतिस्पर्धा गर्न नपाउने हुनुभएको हो। सर्वोच्चले मुद्दाको अर्को सुनवाई यही माघ 15 गतेलाई तोकेको छ। चौधरीले कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको थियो।
कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका 15 जना संस्थापक नेताहरूले पार्टीमा नरहेको घोषणा गरेका छन्। डाक्टर विशाल भण्डारी, निर्देश सिलवाल, डाक्टर अभिषेक राज सिंह, सञ्जीव भट्टराई लगायतले सामूहिक विज्ञप्ति जारी गर्दै पार्टीबाट अलग भएको बताएका हुन्। विज्ञप्तिमा उनीहरूले कुनै दलप्रति समर्थन वा विरोध नगरी विचार, मूल्य र नागरिक सरोकारका आधारमा सक्रिय रहने उल्लेख गरेका छन्। अलग हुने नेतामध्ये केही विवेकशील साझा पृष्ठभूमिका पनि रहेका छन्। गृह मन्त्रालयले राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानून बमोजिम मात्र प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, राष्ट्रको गौरव र स्वाभिमानको प्रतीक राष्ट्रिय झण्डाको प्रयोग गर्दा यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानून बमोजिम मात्र प्रयोग गर्नुहोला। अन्यथा यसको दुरुपयोग भएको पाइएमा कानून बमोजिम कारवाही हुने बेहोरा गृह मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 दफा 13 को खण्ड नम्बरमा दल वा उम्मेद्वारले आमसभा, कोणसभा, घर दैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न नगराउन नहुने व्यवस्था गरिएको मन्त्रालयको भनाइ छ। त्यसैगरी मुलुकी अपराध संहिता 2074 को दफा 151 को नेपालको राष्ट्रिय झण्डाको अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ वा अवस्थामा नेपालको राष्ट्रिय झण्डा प्रयोग गर्न नहुने व्यवस्था रहेको र सोको उल्लङ्घन भएमा सजायको व्यवस्था समेत गरिएको जनाइएको छ। राष्ट्रिय सभाको वर्तमान शक्ति सन्तुलन बदलिएको छ। कंग्रेस दोस्रो शक्तिबाट पहिलोमा उक्लिएको छ भने पहिलो शक्ति रहेको नेपाली कम्युनिस्ट पार्टी 8 सिट गुमाउँदै दोस्रो शक्तिमा झरेको छ। तेस्रो शक्तिमा एमाले नै रहेको छ। राष्ट्रिय सभामा दुई वर्षका बीचमा 1/3 सदस्यको निर्वाचन हुने गर्छ। रिक्त 19 पदमध्ये एक मनोनित र एक निर्विरोध भएको एक बाहेक आइतबार 17 स्थानका लागि निर्वाचन भएको थियो। निर्वाचनमा कंग्रेस र एमाले गठबन्धनले एकलौटी जित निकालेका छन्। दुई दलको गठबन्धनमा कंग्रेसले 9, एमाले 8 र जसपालाई 1 सिट दिइएको थियो। दुई दलीय गठबन्धनले 17वटै सिटमा जित निकालेपछि कंग्रेस 25 सिटसहित राष्ट्रिय सभामा ठूलो शक्ति बनेको छ। यसपटकको निर्वाचनमा कंग्रेसको कुनै पनि सांसदको पद रिक्त भएको थिएन। हाल कायम रहेको 16मा 9 सांसद थपिएका छन्। एमालेको 10 मध्ये 8 जनाको पदावधि सकिएको थियो। पदावधि सकिनेमा इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसा कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा बीसी रहेका थिए। एमालेबाट निर्वाचित हुने पनि 8 जना नै छन्। यस हिसाबले एमाले हाल कायम रहेकै 10 सिट जोगाउन सफल भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गर्नुभएको हो। उहाँले चुनावका क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताउनुभयो। भण्डारीका अनुसार स्थानीय स्तरमै समाधान हुन नसक्ने समस्या आएमा संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसँग समन्वय र सहकार्य गरी समस्याको समाधान गर्नेछ। केन्द्र मार्फत चुनाव अवधिभर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको मूल्याङ्कन, जनशक्ति तथा स्रोत साधनको परिचालन, सूचनाको आदान प्रदान र समन्वयात्मक निर्णय प्रक्रिया सञ्चालन हुने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्य आदेश गरेको छ। अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनु भएकोले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सक्कल प्रमाण कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाई आए पश्चात नियमअनुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला आदेशमा भनिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई गर्दै यस्तो आदेश गरेको हो। बहसका क्रममा सरकारी पक्षले थप प्रमाण फेला परेकोले मुलुकी कार्यविधि संहिताको दफा 36 अनुसार अभियोग पत्र संशोधन गरेको दावी गरेपछि इजलासले यस्तो आदेश गरेको हो। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली उद्धार फेक रेस्क्यू कागजात तयार गरी ठगी गर्ने गिरोहलाई सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सीआईबीका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी डाक्टर मनोज कुमार केसीले 2.5 महिनाको सघन अनुसन्धानपछि 3वटा कम्पनीसँग सम्बन्धित 6 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ पर्नेमा नेपाल चार्टर सर्भिस प्रालीका सञ्चालक तथा अध्यक्ष रविन्द्र अधिकारी र operation manager Vivek Raj Thapaliya, mountain rescue service प्रालीका सञ्चालक तथा अध्यक्ष जयराम रिमाल र प्रबन्धक Vivek Pandey, Everest explorations and assistance प्रालीका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सञ्चालक तथा प्रबन्धक सुभाष केसी पनि रहेका छन्। अनुसन्धानबाट उच्च हिमाली क्षेत्रमा सामान्य स्वास्थ्य समस्या जस्तै टाउको दुखाइ वा थकानलाई एक्युट माउन्टेन सिकनेस भनेर झुटो प्रचार गरी हेलिकप्टर मार्फत फर्जी उद्धार गराउने, नक्कली उपचार बिल तथा कागजातहरू तयार पार्ने र अन्तर्राष्ट्रिय बीमा कम्पनीबाट करोडौं रुपैयाँ ठगी गर्ने धन्दा चलिरहेको पुष्टि भएको छ। राजनीतिक दलको नेताहरूले समस्याको समाधान नगरी लगातार ठग्दै आएपछि निर्वाचनको मुखमा झापा बिर्तामोड बसपार्कवासीहरू भने आन्दोलित बनेका छन्। विगत 2 वर्षदेखि रोक्का रहेको आफूहरूको 51 बिघा जग्गा फुकुवा गर्न कसैले पनि सहयोग नगरेको भन्दै उनीहरूले राजनीतिक दलका उम्मेद्वारहरूलाई बस पार्कमा प्रवेश निषेध गर्न लागेका छन्। हामीले सबै दलका नेताहरूलाई गुहार लगायौं तर आश्वासन बाहेक केही पनि पाएनौं, 51 बिघे बस पार्क समन्वय समितिका सहसचिव शिवराज पौडेलले भन्नुभयो। त्यही भएर कुनै पनि उम्मेद्वारलाई बस पार्कमा छिर्न दिँदैनौ। एमालेका तर्फबाट झापा 2 का उम्मेद्वार तथा निवर्तमान सभामुख देवराज घिमिरेले केही महिना अघि बस पार्कको समस्या हल गर्ने बताउनु भएको थियो। 1-2 दिनमै समाधान गरिहाल्ने उहाँको कुरा आश्वासनमै सीमित रह्यो। आफूहरूले आफ्नो क्षेत्रका सांसद समेत रहेका निवर्तमान सभामुख देवराज घिमिरेदेखि लिएर हालका प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालसम्मलाई पनि समस्याका बारेमा ध्यानाकर्षण गराउँदा समेत कसैले पनि साथ नदिँदा आन्दोलित हुनु परेको पौडेलले बताउनु भएको छ। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 57.55 अङ्कले बढेर 2772.17 बिन्दुमा पुगेको छ। नेप्से 5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 12 गते नेप्से 2781 बिन्दुमा पुगेको थियो। आइतबार सबै समूहको शेयर बढेकामा होटल समूहको शेयर सबैभन्दा धेरै 3.35 प्रतिशतले उकालो लागेको छ। 9वटा कम्पनीको शेयर 10 प्रतिशतले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन एभरेस्ट ब्याङ्कको डिभेन्चर 2085 भने सबैभन्दा धेरै 5.80 प्रतिशतले घटेको छ। काठमाडौँमा मिथ्या सूचना विरुद्धको सम्मेलन चलिरहेको छ। दुई दिने सम्मेलनमा विज्ञहरूले भने आउँदो फागुन 21मा हुने प्रतिनिधि सभाका चुनावलाई लक्षित गरी अनलाइन र अफलाइन माध्यमबाट राजनीतिक दलका समर्थक तथा विरोधीहरूले संगठित रूपमा पनि मिथ्या सूचना फैलाउन सुरु गरेको बताएका छन्। सम्मेलनमा प्रस्तुत देशभरि गरिएको अध्ययन निष्कर्षमा नेपालमा झण्डै 28% नागरिकले मिथ्या सूचना फेला पर्ने, त्यस्ता सूचना फेसबुक लगायत सोसियल मिडियामा बढी हुने र विशेष गरी राजनीतिक विषयवस्तुमा हुने तथ्याङ्क प्रस्तुत गरिएको छ। पत्रकारिता तथा आम संचार केन्द्रीय विभाग र centre for media research Nepal CMR नेपालले आयोजना गरेको सम्मेलनका वक्ताहरू र कार्यपत्र प्रस्तुत गर्दै अध्येताहरूले मिथ्या सूचनाले जनतालाई प्रभाव पार्न सक्ने भएकाले त्यसलाई न्यूनीकरण गर्न मिडिया साक्षरता बढाउन आवश्यक भएकामा जोड दिएका छन्।
विघटित प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई झापा क्षेत्र नम्बर 2 मा जेनजी युवाहरूले उल्लेखनीय साथ दिएका छन्। झापा गोल्ड कपको तयारी अभियान अन्तर्गत उहाँले युवाहरूसँगै साइकल यात्रा गर्दै युवा पुस्तासँग प्रत्यक्ष संवाद गर्नुभएको छ। झापाको बिर्ताम बजारदेखि अर्जुनधारा नगरपालिका स्थित महानन्द चोकसम्म आयोजित साइकल यात्रामा दर्जनौं जेनजी युवाको सहभागिता रहेको थियो। खेलकुद, नेतृत्व विकास र सकारात्मक सामाजिक अभियानमा युवालाई जोड्ने उद्देश्यसहित गरिएको कार्यक्रममा राणाले युवासँगै साइकल चलाउँदै सहभागिता जनाउनु भएको हो। सुरक्षाको प्रत्याभूति नभएसम्म निर्माण कम्पनीले पूर्व पश्चिम एसियन हाइवे विस्तारको काम सुचारू नगर्ने बताएको छ। एसियन हाइवेको काम अहिले तत्कालका लागि रोकिएको छ। निर्माण कम्पनीले कारणसहित काम रोकेको जानकारी गराएपछि आफूहरूले शान्ति सुरक्षाको व्यवस्था मिलाई निर्माण कार्य सुचारू गराउने वातावरणका लागि समन्वय गरिदिन जिल्ला प्रशासन कार्यालयलाई लिखित आग्रह गरेको काँकरभिट्टा लौकही सडक योजना कार्यालय पूर्व खण्डका प्रमुख सुनिल बाबु पन्तले बताउनुभयो। उहाँले निर्माण कम्पनीलाई सुरक्षाको सवालमा आश्वस्त पार्ने प्रयास भइरहेको जानकारी दिनुभयो। तर निर्माण कम्पनीले अबदेखि अनावश्यक दुःख नदिने, डर त्रास नदेखाउने वातावरण नबनेसम्म र नियन्त्रणमा लिएका 7वटा टिप्पर नछोडेसम्म निर्माण कार्य नै सुचारू नगर्ने बताएको पन्तले जानकारी दिनुभयो। माघ 10 गते 4वटा, माघ 9 गते एउटा र पुस 23 गते 2वटा टिप्पर स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। शान्ति सुरक्षा गर्ने जिम्मेवारी प्रहरीको भएकाले त्यसको व्यवस्था मिलाउन इलाका प्रहरी कार्यालय बिर्तामोडलाई भनिसकेको सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 2082-83 को 6 महिनाको अवधिमा पूर्वी नाका काकरभिट्टाबाट अलैँची, छुर्पी लगायत वस्तुको निर्यातमा वृद्धि भएको छ। साउनदेखि पुस मसान्तसम्मको 6 महिनामा 7 अर्ब 19 करोड 95 लाख 4 हजार रुपियाँ मूल्य बराबरको 34,61,350 केजी अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा अलैँचीको निर्यात 58%ले वृद्धि भएको कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले बताउनु भएको छ। अब विदेशको खबर। अमेरिकामा हिउँदे आँधीका कारण जनजीवन ठप्प भएको छ। आँधीले हजारौं उडानहरू रद्द भएको, सडकहरूमा जमेको बरफले यातायात सेवा रोकिएको र विद्युत आपूर्ति प्रभावित भएको समाचार संस्था एपीले जनाएको छ। मौसमविद एलिसन सान्तोरेलीले हिउँ र बरफ पगल्न ढिलो हुने र यसले उद्धार कार्यलाई कठिन बनाउने बताउनु भएको छ। हिउँदे आँधीका कारण कम्तीमा पनि 12वटा राज्यका आपतकाल घोषणा गरिएको छ। संघीय आपतकालीन व्यवस्थापन एजेन्सीले विभिन्न राज्यमा आपतकालीन सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू तयारी अवस्थामा राखेको पनि जनाइएको छ। फिनल्यान्डका वैज्ञानिकहरूले तार बिना हावामा बिजुली प्रवाह गर्न सफल भएका छन्। हेलसिन्की विश्वविद्यालय र ओयुल विश्वविद्यालयको संयुक्त अनुसन्धान टोलीले तारको प्रयोग नगरी हावा मार्फत नै बिजुली प्रवाह गर्न सफल भएका अमेरिकी समाचार माध्यम टाइम म्यागजिनले जनाएको छ। वैज्ञानिकहरूले अल्ट्रासोनिक ध्वनि तरंग, लेजर र रेडियो फ्रिक्वेन्सी प्रविधिको संयोजनबाट यो उपलब्धि हासिल गरेका हुन्। यस प्रविधिमा उच्च तीव्रताका ध्वनि तरंगले हावामा अदृश्य मार्ग निर्माण गर्छन्, जसलाई अकुस्टिक वायर भनिन्छ। यी मार्ग मार्फत विद्युतीय झिल्काहरू कुनै पनि भौतिक सम्पर्क बिना नै सुरक्षित रूपमा प्रवाह हुन्छन्। यो प्रयोग प्रारम्भिक चरणमा रहे पनि यसले भविष्यमा घर, उद्योग र इलेक्ट्रोनिक उपकरणहरूको रूपमा नै परिवर्तन गर्ने सम्भावना देखाएको छ। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको तयारी भएको छ। राष्ट्रपति इमानुएल म्याक्रोनले 15 वर्ष मुनिका बालबालिकामाथि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानूनी प्रक्रियालाई तीव्र बनाउने प्रतिबद्धता दोहोर्याउनु भएको छ। एक टेलिभिजनमा प्रसारण गरिएको भिडियो मार्फत उहाँले यसलाई अर्को शैक्षिक सत्र सेप्टेम्बरको सुरुदेखि लागू गर्न चाहेको बताउनु भएको छ। फ्रान्सका सांसदहरूले यस्तो प्रतिबन्धको लागि विधेयकमा बहस गरिरहेका छन्। इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता लोकप्रिय र लत लाग्ने प्लेटफर्म बन्द गरेर 16 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई प्रतिबन्ध लगाउने अस्ट्रेलिया गएको महिना पहिलो देश बनेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा सरकारले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाली सामानहरूमा 100% सम्म कर लगाउने चेतावनी दिनुभएको छ। तर ट्रम्पले आफ्नो सामाजिक सञ्जाल पोस्टमा कुन सम्झौताको बारेमा टिप्पणी गरेको भन्ने प्रश्न भने नभएको बीबीसीले उल्लेख गरेको छ। गएको हप्ता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले चीनसँग रणनीतिक साझेदारीको घोषणा गर्नुभएको छ भने शुल्क घटाउन सहमत हुनुभएको थियो। त्यति बेला ट्रम्पले यो कदमलाई सकारात्मक रूपमा लिनुभएको थियो। तर कार्नीले डाभोसमा एक भाषणमा अमेरिकाको नेतृत्वमा रहेको विश्व स्वास्थ्य ध्वस्त भएको बताएपछि पछिल्ला दिनमा अमेरिका र क्यानाडा बीच फेरि तनाव बढेको छ। अब खेलकुदको प्रसंग। राष्ट्रिय लिग फुटबलमा न्युरो टिम एनआरटी र नेपाल एपीएफ क्लब विजयी भएका छन्। ललितपुरको एन्फा कम्प्लेक्समा आइतबार भएको पहिलो खेलमा एनआरटीले फ्रेन्च क्लबलाई 1-0 गोलले हराएको हो। त्यसै काठमाडौँको दशरथ रंगशालामा भएको दोस्रो खेलमा एपीएफले संकटा एफसीलाई 2-1 गोलले हराएको हो। संकटाका प्रदीप लामा र युवराज खड्काले गोल गरे। संकटाका गणेश हमालले गोल गरेका हुन्। त्यसै प्रतियोगितामा तेस्रो खेलमा दशरथ रंगशालामै जावलाखेल युथ क्लब र चर्च बोइज युनाइटेड बीच पनि प्रतिस्पर्धा भएको छ। र बंगलादेशले टी20 विश्वकपमा आफ्नो ठाउँमा स्कटल्यान्डलाई खेलाउने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको निर्णयलाई चुनौती नदिने भएको छ। ढाकामा भएको बोर्ड बैठकपछि बंगलादेश क्रिकेट बोर्ड बीसीबीको मिडिया कमिटिका अध्यक्ष अमजाद हुसैनले आईसीसीको निर्णय विरुद्ध नजाने घोषणा गरेका हुन्। आफूहरूले आईसीसी बोर्डको निर्णय स्वीकार गरेको हुसैनको भनाइ छ। सुरक्षाको कारण देखाउँदै बंगलादेश क्रिकेट बोर्डले आफ्ना खेलाडीलाई टी20 विश्वकपका लागि भारत पठाउन नसकिने भन्दै आफ्ना खेलहरू श्रीलंकामा सार्न गरेको अनुरोधलाई आईसीसीले अस्वीकार गरेको थियो। बंगलादेशले भारत नजाने अडान कायम राखेपछि आईसीसीले उसको ठाउँमा स्कटल्यान्डलाई राखेको छ। हवस् त दर्शकवृन्द, आजका लागि मुख्य मुख्य समाचार यति नै। हरेक दिनको देश तथा विदेशका मुख्य मुख्य विषय र समाचारहरू जान्नका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। आजलाई म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार। तपाईको बाँकी पल शुभ बितोस्।